एउटा डोजर लिएर बाटो भत्काइदिँदै हिँडेको भरमा चाहिँ देशको प्रधानमन्त्रीलाई काले काले मिलेर खाउँ भाले भन्ने मानिस कुनै पनि योग्य र सक्षम नागरिक होइन। उसको हैसियत के हो?
एमालेको तारो चाहिँ बालेन बनेको छ, किन होला?
वही होइन,
तपाईँले विषालु किरा भन्नुहुन्छ, ओलीले टार्गेट गरेछन् देशका प्रधानमन्त्रीले।
वही छैन, होइन, उसको अराजकता, बालेनले गरेका काम कारबाहीहरू नीति नियम र सिद्धान्त अनुकूल छन्।
अब त तपाईँहरूको चाहिँ रोजीरोटी खोसिँदैछ, बालेनले सबैको धोती खुस्काइदिँदैछन् भन्ने आम एउटा जनताको चाहिँ अपेक्षा छ। अहिले हेर्नु न,
काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ सिंहदरबारमा आगो लाउँछु भनेर हुङ्कार छोड्छ, धन्न उसलाई त्यहाँ राखेको।
होइन त्यो त्यो त्यो
अदालतको अगाडि नारा जुलुस लाउनेहरू चाहिँ अपराधी नै हुन्।
रवि लामिछाने राजनीतिक विकल्प बालेन अथवा हर्क अथवा अरू कोही, कि तपाईँहरू पार्टी नै हो जाने पछिसम्म? जनताले त विकल्प खोज्न थालिसक्यो नि त सर,
यो देश जनताले विकल्प खोजेको छैन। केही अराजक, महत्त्वाकांक्षी, अशिष्टता दिमागमा छैन।
खोजेको छैन जनताले
जनताले विकल्प खोजेको छैन।
भने जनता खुसी छन्।
जनताले आधारभूत हाम्रा समस्याहरू हल हुँदैछन्, हल नभएका बाँकी हुनुपर्छ भनेर। अब तपाईँहरू स्वास्थ्यको होइन,
त्यो जनता चाहिँ तपाईँले कसलाई भन्न खोज्नु भएको? सोसियल मिडियाको पनि जनता होइन भन्नुहुन्छ कि तपाईँले पार्टीका कार्यकर्तालाई मात्रै जनता भन्न खोज्नु भएको हो?
जनता भनेको आफ्नो देशमा बसेका छन्, संविधान सम्बन्धका अधिकारहरू प्राप्त गरेका छ कि छैन?
भनेपछि तपाईँ सूर्य थापाकै लाइनमा पर्नुभयो, विदेश गएका जनता होइनन्, भेडा हुन्।
होइन, ती फर्केर यहाँ आउँछन्, तिनीहरूलाई भेडा बनाएका छैन, ती त झन् ऊर्जाशील हुन्। यहाँ अध्यक्ष थिए, यिनीहरू विदेश जान्छन्।
होइन, तपाईँले नेपालमा बस्ने मात्रै जनता हुन् भन्नुभयो नि त।
नेपाली जति नेपाली नागरिकता प्राप्त गरेका, नेपालको संविधान सम्मत ढङ्गले प्राप्त गर्ने नागरिकहरू चाहिँ नेपालीको जनता हुन्। अब जनताहरूका सबैका एउटै इच्छा आकाङ्क्षा हुँदैनन् र सरकारको चाहिँ नि आधारभूत ध्यान दृष्टि कहाँ हुन्छ भन्दा आधारभूत रूपमा बसेका अविकसित रहेका ती जनताहरूका सेवा सुविधा दिने। तपाईँ अहिले हाम्रा डाँडा पाखामा जानुहोस्, मोटरसाइकल पुगेको छ, बत्ती पुगेको छ, प्रत्येक वडामा 5 सयको चाहिँ स्वास्थ्य केन्द्र बनेको छ, अनि आफ्ना घर अगाडि चाहिँ बाटो भत्किन्छ, त्यो उपभोग गर्नेमा नागरिकले यो बाटो चाहिँ मै भत्केछ, यो ढुङ्गो तल झरो, मैले यहाँ राखौँ, यो मेरो कर्तव्य हो, उसले भन्दैन, उसले हल्ला गर्छ। किन हल्ला गर्छ भन्दा प्रतिशोधको कुरा राजनीति गरेँ भने म छिटै राइज हुन्छु, विचार नीति र सिद्धान्तको गरेँ भने काम गर्नुपर्छ, म राइज हुन्न। त्यसै कारणले चाहिँ प्रतिशोधपूर्ण ढङ्गले म आएँ भनेदेखि जनताले मलाई चिन्छन्, ए फलानु त यस्तो बोल्दो रहेछ भनेर चाहिँ भन्छन्, अनि मैले भोट जितिहाल्छु, आइहाल्छ।
भनेपछि अबको विकल्प चाहिँ भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी मात्रै हुन्, पार्टीहरू हुन्।
होइन, खुल्ला छ, कसैलाई प्रतिबन्ध गरेको छैन, आउनुपर्छ।
जस्तो अब त तपाईँहरूको चाहिँ रोजीरोटी खोसिँदैछ, बालेनहरू चाहिँ जो राइज हुँदैछन् नि, बालेनको चाहिँ सबै, बालेनले सबैको धोती खुस्काइदिँदैछन् भन्ने आम एउटा जनताको चाहिँ अपेक्षा छ क्या सर।
ठिक छ, त्यो
त्यो भन्न पनि थालेछन्।
अपेक्षा पनि छ, त्यो आशा पनि छ।
जस्तो बालेनलाई त कसले जित्छ, त्यो कहाँबाट आएको के के भनेर जिती कसरी तपाईँको नसोचेको हिसाबमा काठमाडौँको सबभन्दा ठुलो पालिकाको चाहिँ मेयर बनेर अहिले एउटा काम पनि धुवाधार रूपमा गरिरहनु भएको छ।
होइन, तपाईँहरूले काम गरेको चाहिँ देख्नु भएको छ, त्यो काम चाहिँ यो राज्य बालेन शाह जन्मिनुभन्दा पहिल्यै बनेका कानुनहरूको पालना गरेको छ कि बालेनले नयाँ नीति, नयाँ सिद्धान्त, नयाँ विचारलाई त्यहाँ स्थापित गरेर काम गरेको छ, यो छुट्याउनु पर्ला।
होइन, उहाँले त डोजर घुमाएको घुमाइ हुनुहुन्छ नि त।
डोजर घुमाउनु भएको छ, उहाँलाई अधिकार कति
जो चाहिँ तपाईँको पार्टीका नेताहरू एउटा कमिसन खाएर तिनीहरूको इलिगल संरचनामा चाहिँ डोजर लगाउन थुरथुर काम्थे। बालेनले त तपाईँको पुरा साहस देखाएर निडरतासहित तपाईँको फिल्मी शैलीमा चाहिँ काम गरिरहनु भएको छ नि त सर।
ठिक छ, यो कामको परिणाम पनि निस्किन्छ होइन। कसैले सुरुवात गरेपछि त्यसको चाहिँ गन्तव्य कहाँ हो भन्ने कुरा आउँछ।
भनेपछि बालेनको तपाईँ यो यसमा चाहिँ प्रशंसक हो यो हिसाबले।
बालेनको प्रशंसक हो भनेर चाहिँ भन्ने भन्दा पनि बालेनले गरेका काम कारबाहीहरू नीति नियम र सिद्धान्त अनुकूल छन् या नितान्त नागरिकलाई सेवा सुविधा मात्रै दिने गरी गरेको छ। अब काम गर्दाखेरि लक्ष्य चाहिँ नागरिकलाई सेवा र सुविधा दिने नै हो, तर त्यो सेवा र सुविधा दिने समयमा चाहिँ पहिला कुरा आफू केबाट निर्दिष्ट हुने, नीतिले, विधिले
होइन नि, उहाँको चाहिँ के छ भन्नुहुन्छ भने जनताले चाहिँ काम गर्नु पर्यो, जनतालाई काम चाहिएको छ क्या, सेवा सुविधा चाहिएको छ, सहजता चाहिएको छ।
एउटा बाटो, एउटा डोजर लिएर बाटो भत्काइदिँदै हिँडेको भरमा चाहिँ
भत्काउने मात्र होइन, न्यु रोड हेर्नु नि सर, विदेशको जस्तो देखिया छ हिजो। तपाईँको त्यहाँ अन्डरग्राउन्ड तारदेखि लिएर समन्वय कसरी गर्नुपर्छ प्राधिकरणसँग, अनि त्यहाँ चाहिँ बाटो कसरी बनाउनु पर्छ, कसरी चिटिक्क कस्तो देखिया छ, सामाजिक सञ्जालमा भाइरल छ क्या सर बनाएको बाटो।
तपाईँहरूले के खोजिदिनुहोस् ए बाबा, तपाईँहरू यो कुरा खोजिदिनुहोस् न, तपाईँहरू यो कुरा खोजिदिनुहोस् न सँगसँगै, अनि पूर्ण हुन्छ। काम भइसकेपछि त्यो काममा लागेको दाम चाहिँ कति हो त, लिगल अनलिगल कसरी आएको छ त्यो पनि साथसाथै सार्वजनिक गर भनेर चाहिँ तपाईँहरूले ल्याउनु भयो भन्ने पो नीति विधि सम्मत चाहिँ काम भएको रहेछ जनताको सेवा सुविधामा भन्ने कुरा हुन्छ।
होइन, जनतालाई चाहिँ आउटपुट चाहियो, आउटपुट देखियो नि त सर।
हो, यो चाहिँ एउटा
आउटपुट देखिएपछि जनता त्यस्तो खासै धेरै महत्त्वाकाङ्क्षी पनि छैन जस्तो लाग्छ मलाई।
त्यसैले होइन, त्यसैले मैले भनेको छु सुन्दर फुलभित्रको विषालु किरा हो भनेर मैले भनिरहेको छु। र सुन्दर फुल अहिले बाहिर यो प्रचारमा छ, तर मैले भने
भनेपछि बालेनलाई तपाईँले विषालु किरा भन्ने,
हो सुन्दर फुलभित्रको विषालु किरा हो, यो समयले पुष्टि गर्छ।
विषालु किरा
हो, विषालु किरा हो, समयले पुष्टि गर्छ। जब तपाईँहरूले कामको कुरा गर्नुहुन्छ त्यो काम गर्दा लाग्ने दाम खोइ त के घरबाट ल्यायो? त्यहाँ कार्यपालिका छ, त्यो कार्यपालिकाबाट त्यो काम गर्नेलाई चाहिँ स्वीकृति दिएको छै छैन? त्यो बजेटहरू त्यहाँबाट त्यो अनुमोदन गर्दा त्यहाँको कार्यपालिकाको चाहियो नि त, यो काम गर्नलाई यो स्वीकृति दिएको छ है भनेर।
होइन, अहिले त बालेनको तपाईँहरूको मेन एमालेको तारो चाहिँ बालेन बनेको छ, किन होला?
यसर्थ कोही होइन,
तपाईँले विषालु किरा भन्नुहुन्छ, ओलीले टार्गेट गरेछन् देशका प्रधानमन्त्रीले।
कोही छैन, होइन, उसको अराजकता, उसको हैसियत के हो? देशको प्रधानमन्त्रीलाई काले काले मिलेर खाउँ भाले भन्ने मानिस कुनै पनि योग्य र सक्षम नागरिक होइन। आफ्नो औकात अनुसार, आफ्नो हैसियत अनुसार, पोर्टफोलियो अनुसार सम्मान व्यक्त गर्नुपर्छ। सिंहदरबारमा आगो होइन, काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ सिंहदरबारमा आगो लाउँछु भनेर हुङ्कार छोड्छ, धन्न उसलाई त्यहाँ राखेको छ त।
अहिले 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 हेर्नु न, होइन त्यो गलत हो, त्यसको पक्षमा हामी साथ दिँदैनौँ। तर जस्तो तपाईँ प्रधानमन्त्री राष्ट्रपति बालेनलाई एक ठाउँमा उभ्याइदियो भने त्यहाँ त बालेन बालेन भन्ने नारा लाग्छ, अनि अरूको त त्यहाँ सम्मानै भए जस्तो हुँदैन। जनता चाहिँ त्यसबाट पुष्टि हुन्छ क्या सर, कसको पक्षमा छन् भन्ने कुरा।
अराजकताले अहिले ठुलो चाहिँ प्रश्रय पाएको छ। अराजकहरूको जहीँ तहीँ चाहिँ हाई हाई छ। त्यसर्थ अराजकताबाट त अराजक होइन, एमालेको नजरमा होइन, बालेनको गराइमा उसको पछाडि लागेका मानिसहरू तपाईँ भरे कमेन्टमा हेर्नुहोस्, 4000 5000 कमेन्टले के गर्छन्?
बालेन अराजक पनि एमालेको नजरमा चाहिँ
जुन कुरा हाम्रो भाषामा, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा बोल्न मिल्दैन त्यस्ता भाषाहरू उनीहरूले कमेन्ट गर्छ भने त्यस्ता चाहिँ नि विचारविहीनहरू
भनेपछि बालेन आएपछि तपाईँहरूको रोजीरोटी भविष्य नै धरापमा परेपछि विषालु किरादेखि जे जे मन लाग्छ त्यो त्यो नेताहरूले भन्न थाले क्या सर।
तपाईँहरूको हेराइ नै यहाँनिर चाहिँ कमजोर रह्यो क्या। जसको पछाडि सुसंस्कृत र इमान्दार कार्यकर्ता छैन त्यो मानिस कहिल्यै पनि सफल नेता होइन। बालेनका पछाडिका मानिसहरूले त ओहो यो तर्कमा यस कारणले म सहमत होइन भनेर लेख्छन् नि, यसलाई केपी ओलीको गु यसैका मुखमादेखि लिएर चाहिँ आमा चगारी गाली कसले गर्छ? त्यो नागरिकले गर्छ, त्यो सबै नागरिकले गर्छ। जसले आफ्नो घर व्यवहार परिवारमा बोल्न नमिल्ने, समाजमा बोल्न नमिल्ने कुरा सामाजिक सञ्जालमा लेखिहिँड्छ अनि फेक आइडी बनाएर कमेन्ट गरिहिँड्छ अनि 20 जना हुलियाहरू चाहिँ जम्मा पारेर सुई सुई पारेर चाहिँ अशिष्ट नारा लाउँछ।
होइन
त्यस्ताको नेतृत्व गर्नेलाई चाहिँ हामी हिरो भन्दैनौँ, त्यसलाई किरोनी भन्छौँ। त्यसै कारणले अब उसको
तपाईँले किरो भने पनि अब जनताले त अबको प्रधानमन्त्री बालेन जस्ता व्यक्ति बन्नुपर्छ भनेर आम जनताले चाहिँ तपाईँको पोलमा पनि सबभन्दा अगाडि बालेन देखिन्छन्।
कस्ताले भन्दा अहिले म तपाईँसँग गफ गरिरहेको छु, तपाईँको यो फेसबुकमा जान्छ, त्यसमा कमेन्ट गर्ने मुठीभर अराजक अशिष्टहरूले बनाउने प्रधानमन्त्री हो।
तपाईँको भनाइ हो। ल एउटा त्यो हाइपोथेटिकल कुरा गरौँ नि त। अहिले तपाईँको प्रत्यक्ष कार्यकारी नेपालमा भयो भने चाहिँ त्यसमा चाहिँ बालेन केपी ओली उठ्यो भने केपी ओलीले जित्छ कि कसले जित्छ?
हामीले नहुने कुरा किन गरौँ? हामी त हुने कुरा, हामीले लडेर संविधान ल्यायौँ, लडेर संविधान बनायौँ। अब यो संविधानले, यो संविधान होइन, माओवादी भनेको त
जस्तो माओवादीले पनि यो एजेन्डालाई उठाइसक्यो क्या सर। तर केपी ओली लगायत कङ्ग्रेसले चाहिँ हामी चाहिँ भोलि प्रधानमन्त्री हुन पाइँदैन कि भनेर यो एजेन्डामा चाहिँ उनीहरू सुन्न पनि चाहँदैनन् रे क्या सर।
अस्थिरताको प्रमुख नायक भनेको पुष्पकमल दाहाल।
र अब पुष्पकमल दाहालले के बोल्यो र के बोलेन तपाईँ देख्नुभयो त। हिजो चाहिँ इन्डियन पत्रकारहरूलाई इन्टरभ्यू दिएको त देख्नु होला नि। देशको प्रधानमन्त्री भएको मान्छेले लुकी लुकी विदेशी सञ्चारमा आफ्नै विचार र प्रतिक्रियाहरू दियो र यो राष्ट्रलाई कमजोर पार्यो भने त्यस्तालाई राष्ट्रद्रोही पनि भनिन्छ। त यसै कारणले प्रधानमन्त्री भइसकेको मान्छेको देशप्रति माया छैन, केवल उसको उद्देश्य भनेको अस्थिरता चाहिँ सधैँभरि राख्ने, यो देशलाई चाहिँ अगाडि जान नदिने र यो देशको चाहिँ समग्र विकास हुन नदिने र अस्थिरतै अस्थिरतामा रमाएर आफूले मोज गर्ने। त्यही कारण बुझेर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला दलहरू एकै ठाउँमा बसे। अब संविधानमा कहाँ कहाँ समस्या छ, यो अराजकता चाहिँ फैलाउने पुवालहरू कहाँ कहाँ रहेछन् र अब फेरि यो देशलाई अझै परिवर्तन गरेर जनताका हक र अधिकारहरूलाई कसरी स्थापित गर्न सकिन्छ, कसरी नेपालका सबै नेपालीहरू चाहिँ खुसी हुन सक्छन् र सुखी नेपाली र समृद्ध नेपालको जुन अभिष्ट छ त्यसलाई कसरी पुरा गर्न सकिन्छ भनेर अहिले हामी संविधान संशोधनमा लागेका छौँ। जसले संविधान बनायो, यस्तो संविधान बनाउन धेरै रगत बग्यो, तर त्यो संविधानले पनि अब पर्याप्त काम गरेन त भनेर त्यहाँ आत्मसमीक्षा गर्न चाहिँ क्रान्तिमा लागेका दलहरू तयार भए। पुष्पकमल दाहालसँग अब इमान छ भने उसले धेरै फ्याउ फ्याउ नगर्दा हुन्छ। किन हुन्छ भने उसले त्यहाँ 12 बुँदे सम्झौतामा हस्ताक्षरकर्ता हो र 12 बुँदे सम्झौतामा हस्ताक्षर गर्दा मैले यो देशमा अब क्रान्ति गर्न सकिनँ, म पाउ ढोग्न आएँ भनेर चाहिँ विदेशीहरूको मा लम्पसार परेर देशमा चाहिँ नि 17,000को बलिदान, पचासौँ हजारको चाहिँ नि पसिना, म जस्ता मान्छेहरूको दुःख त्याग, यो सबै बलि चढाइदिएर अनि यो देशलाई चाहिँ यस्तो खोक्रो र असुरक्षित बनाउने काम गरेर आएको असुरक्षित मान्छे कसैले राष्ट्रवादी हुन सक्दैन। त्यसैले शक्तिका पछाडि विदेशीसँग लम्पसार पर्ने अनि बाहिर कहाँ कहाँ छ भ्रम पर्ने खान त्यहाँ बोलिदिने। त यस कारणले युद्ध लडेको मान्छेले इमान्दारी भन्नुपर्छ नि, म युद्ध त लडेकै हुँ तर म हारेर आएँ, हारेर आउँदा पनि मलाई युद्ध विरोधीहरूले पनि मलाई साथ दिए, त्यसैले यो सहकार्यमा म आएँ। अब यो देश बनाउनुपर्छ, मलाई जिम्मा देऊ म बनाउँछु, मलाई जिम्मा दिँदैनौ तिमीहरूलाई म साथ सहयोग गरेर जान्छु, तर देश चाहिँ बनाउनुपर्छ, यो देश बनाउनुको विकल्प छैन भनेर एउटा राजनेता बोल्न सक्दैन। अनि हामी चाहिँ पुष्पकमलले यो भन्यो भन्छौँ, रविले त्यो भन्यो भन्छौँ, अनि बालेनको एउटा कुरा गरिदिन्छौँ हामी। त यसै कारणले चाहिँ अहिले हामीसँगको अहम प्रश्न के छ भन्दा देशमा भएको जुन अस्थिरता छ, जुन अराजकता छ, जुन नेपाली नागरिकहरूमा एउटा भ्रम परेको छ, त्यो भ्रमहरूलाई हामीले कसरी चिर्ने र यथार्थ धरातलमा हामी खडा भएर
हुन्छ सर, अब देश र जनताका पक्षमा सबै मिलेर एकताबद्ध भएर काम गर्नुपर्छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
म मेरा आफ्ना विचारहरू पनि तपाईँको लोकप्रिय मिडिया मार्फत नागरिकहरूको जनताहरूको माझमा पुर्याइदिनु भएको छ, मैले धन्यवाद भन्न चाहन्छु। र 12 बुँदे सम्झौतामा शैशव गरेर आउने पुष्पकमल दाहालले अब यो देशमा अस्थिरता कायम गर्ने होइन, अब यहाँ भएका चाहिँ दलहरूसँग मिलेर सकिन्छ नेतृत्व लिने, सकिँदैन देश चाहिँ मैले बनाएँ है भन्ने चाहिँ एउटा नयाँ विचार छोडेर उसले पनि जाँदा यो देशले उसलाई इतिहासको रूपमा सम्झनेछन् र तपाईँहरूले पनि यसरी यो राष्ट्रलाई चाहिँ एउटा स्थिरतातर्फ कसरी चाहिँ अगाडि बढाइदिने हो, तपाईँहरूको चाहिँ ध्यान पनि त्यता जानुपर्छ। र यो देशमा कानुन विपरीत काम गर्ने अनि कानुनलाई काम गर्न नदिने, अदालतको अगाडि गएर नारा जुलुस लगाउने हो भने अदालत भत्काइदिए भयो, जुलुसले चाहिँ निर्धारण गर्नु पर्यो। त यदि त्यसले हुने हो भने कुनै बेला युद्ध लड्दा जनअदालत गठन भयो, त्यो जनअदालतले गरेका कामहरू अहिले चाहिँ भत्ताभुङ्ग छ, लथालिङ्ग छ, काहीँ पनि त कार्यान्वयन भएन। यस कारणले अदालतको अगाडि नारा जुलुस लाउनेहरू चाहिँ अपराधी नै हुन् र ती अपराधीहरूले चाहिँ यो देशको राज्य व्यवस्थामा अलिअलि धम्मिल्याउँछन्, तर यसलाई मूल प्रभावमा कुनै असर पार्न सक्ने छैन। धन्यवाद। अभिवादन।